साथीहरू जोरले अनि नमस्तेहरू सबैजनालाई। फेरि पनि मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ भन्दै आज पनि म अर्को नयाँ मुकबाङ भिडियो लिएर आइसकेको छु साथीहरू। अनि यहाँ चाहिँ मेरो साथीहरू यहाँ खाना छ, अनि डल्ले अकबरे पनि छ, यहाँनिर चाहिँ सानो विङ्स, चिकन विङ्स पनि छ। अनि यहाँनिर चाहिँ साथीहरू यो चाहिँ सुँगुरको खुट्टा, सुँगुरको खुट्टामा चाहिँ मैले रस लगाएर लिएर आएको छु साथीहरू। अनि यहाँनिर छ टमाटरको अचार, टमाटर र धनियाँको चटनी। अनि यहाँनिर साथीहरू यो चाहिँ बोडी हो, बोडीमा खुर्सानी पिरो बनाएर लिएर आएको छु। अनि यहाँ चाहिँ साथीहरू पिउनको लागि पानी। र त साथीहरू मेरो भिडियो के कस्तो लाग्छ हेरेर सल्लाह सुझाव दिनुहोला, मन परेमा like, comment, share and subscribe पनि अवश्य गर्नुहोला है त। अब चाहिँ खाना सुरु गरेँ है त भन्दै खाना सुरु गर्छु साथीहरू। मेरो भिडियो मन परेमा लाइक कमेन्ट गर्नुहोला। यदि नयाँ साथीहरू जोडिँदै हुनुहुन्छ भने नयाँ साथीहरूले पनि कमेन्ट सब्सक्राइब गरेर कमेन्ट छोड्नु होला है त। मैले डाडु ल्याइरहेको छु नि त साथीहरू। अब यो झोल कसरी लगाएर खाने नि, यसरी नै। ओहो, साथीहरू अब खाएँ है त। अचार लगाएर खाइदिउँ ल, ठ्याक्रक ठ्याक्रक बजाउँ न। खाएँ साथीहरू, फर्स्ट बाइट। सुँगुरको खुट्टामा साथीहरू मजाले कुकरमा सिटी लगाएर मजाले गालेर लिएर आएको छु। मिठो हो त। हड्डीसम्म मजाले कमल भएछ हड्डी पनि। बोडीको सब्जी पनि दामी भएको छ।
साथीहरू, यो पखेटा पनि दामी भएको छ, मिठो चखिलो भएछ। टमाटर धनियाँको चटनी त झन् भन्दै नभन्नु। भन्दै नभन्नु भन्दा पनि कुरै नगरौँ, ओभर पिरो मिठो भएको छ। अनि यो साथीहरू खुट्टाको सुँगुरको खुट्टा चाहिँ थुक्पासँग खानु लायकको भएको छ, तर म खानासँग खाएँ। जाडो महिना लाग्दैछ अब, जाडो महिनामा चाहिँ तातो तातो सुँगुरको खुट्टाको सुपमा थुक्पा खानुपर्छ ल।
साथीहरू, मैले चाहिँ मेरो खानाहरू सबै खाएर सकिसकेको छु। र अहिलेसम्म मेरो भिडियो हेरेर साथ दिनुभयो, इन्जोय पनि गर्नुभयो होला भन्दै आजको लागि यति नै। नेक्स्ट अर्को मुकबाङ भिडियो लिएर आउने बाचा गर्दै आजको लागि बिदा माग्न चाहन्छु। सबैजना खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्। जाँदा जाँदै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ अवश्य गर्नु होला है त साथीहरू। Thank you, bye bye.